दर्शकवृन्द नमस्कार। अहिले नेपालमा धेरै सिरियलहरू चाहिँ बन्न थालेका छन्, जुन पछिल्लो समयमा जुठेदेखि लिएर मेरी बादशाहीदेखि लिएर धेरैवटा सिरियलहरू यतिखेर चर्चाको शिखरमा छ। र आज भने हामी सिरियलकै नायिका हुनुहुन्छ यता अनु बैजी हुनुहुन्छ र उहाँले धेरैवटा सिरियल गरिराख्नु भएको छ, जस्तै दिमाग खराबदेखि लिएर धेरै सिरियल गरी पनि राख्नु भएको छ। एकैचोटि आज उहाँको मम्मीसँग आउनुभएको छ। केही दिन अगाडि विनोद श्रेष्ठ जो अहिले सिरियल एकदमै खेल्नुभएको थियो, उहाँसँग अन्तर्वार्ता पनि लिएको थियो, एकदम भाइरल पनि भएको थियो र उहाँसँग धेरैवटा सहकार्य काम पनि गरिराख्नु भएको छ। आज हामी सिरियलहरू कसरी बन्छ, कसरी यो बेनिफिट हुन्छ, के छ, कुन कुन गर्नुभएको छ भन्ने कुरो चाहिँ हामी यसै विषयमा कुराकानी गर्नेछौँ। यहाँहरू दुईजनालाई नमस्कार।
नमस्ते सर।
आज त अस्ति नै चाहिँ एउटा अन्तर्वार्तामा रुँदै रुँदै बोल्नु भएको थियो, आज त घर पुगेर मम्मी नै लिएर आउनुभएछ, किन मलाई कुट्नलाई?
होइन नि सर,
अनि
कहाँ सरलाई कुट्छु त मैले?
होइन, अस्ति मलाई धेरै रुवायो भनेर बोलाउनु भयो कि जस्तो लाग्यो।
त्यस्तो होइन सर, त्यस्तो केही पनि होइन। कस्तो भने त्यो आफ्नो मनको कुराहरू पीडाहरू भन्दाखेरि त्यत्तिकै अटोमेटिक आँसु झरेको, त्यस्तो खासै केही पनि होइन।
अनि आमा के छ, सन्चै हुनुहुन्छ? छोरीलाई गुवा गयो भिडियोमा रुवाइदियो भनेर अनि मसँग झगडै गर्नु आउनु पर्ने तपाईँ?
नाइ नाइ होइन सर, म के झगडा गर्न आउनु। मेरो छोरीले यस्तो आएर यस्तो इन्टरभ्यूहरू दिएको म कति खुसी छु, कति राम्रो छ मलाई। मलाई त्यस्तो झगडा गर्ने कुट्नमा आएको होइन सर।
होइन, हामीलाई कता कता लाग्यो नि त, कतै आमा त पुरै पाखुरा सुकेर आउनुभयो कि जस्तो पनि लाग्यो, डर पनि लाग्यो हामीलाई।
नाइ होइन सर, होइन, मेरो छोरीको राम्रो खुसी देख्न आएको म त्यस्तो कहाँ सरहरूलाई कुट्न गाली गर्न आएको होइन नि सर। म राम्रो हेर्न, म मेरो छोरीको उन्नति प्रगति हेर्न म कति खुसी छु। म राम्रो छोरीको हेर्न पो आएको, हजुरहरूलाई गाली गर्न कुट्न आएको होइन नि।
होइन, मैले अलिकति मजाक गरिहालेँ। अनि अनु के छ नयाँ, के हुँदैछ, कुन कुन गरिँदैछ अहिले हिजो?
सर अहिले चाहिँ खासै अरूमा गएको छैन होइन। अनि म अहिले चाहिँ आफ्नै जीवनसाथी सिरियल गरिरहेको छु। अब त्यसमा नै हामी लागु परिरहेछौँ, कसरी हुन्छ राम्रो बनाउने, के गर्दाखेरि राम्रो हुन्छ, कसरी भ्यू जान्छ, त्यहीतिर मात्रै लागिरहेछौँ अहिले।
जस्तो पछिल्लो समय जुठे केही कुराहरू विवादित आए र होइन, हाम्रो सोनिकाजी पनि उहाँबाट निस्किनु भयो, भिडियोहरू हेरिरह। त्यसै गरी यता दिमाग खराब किन, कसले निकालेको हो कि खास के भएको त्यो अलिकति क्लियर गरिदिनु।
निकालेको होइन सर, होइन, निकालेको होइन। कस्तो भने अब उहाँहरूमा के के विवाद भयो त्यो मलाई थाहा भएन र निकाल्न भन्दा पनि अब कुनै समस्या भएर नै बन्द भएको होला। केही समयपछि फेरि त्यो सिरियल गर्ने कुरा भइरहेछ।
टेकेन्द्रजीले के भन्नुभएको छ? टेकेन्द्रजीले निकालेको भन्ने आरोप आएको छ नि उहाँलाई कतिपयले।
होइन होइन, त्यस्तो होइन, टेकेन्द्र सरको केही पनि दोष छैन। उहाँलाई त्यस्तो नराम्रो मैले पहिला नै भनेको थिएँ नि, म कहिले पनि कसैलाई पनि नराम्रो सोच्ने मान्छे नै होइन कि सर। मलाई नराम्रो सोच्नेलाई म जहिले राम्रो सोच्ने मान्छे हो।
तर तपाईँले खास किन त्यो सिरियलमा तपाईँलाई धेरैले मन पनि पराइरहेका थिए, दिमाग खराब होइन, कतिवटा गरिराख्नु भएको थियो उहाँसँग?
उहाँसँग दुईवटा गरिरहेको थिएँ सर, एउटा दिमाग खराब अनि एउटा दुलही गरिरहेको थिएँ। अनि अब यो केही समस्या भयो, त्यही भएर अहिले गरेको छैन।
समस्या बताउनु मिल्छ कि
समस्या त्यस्तो सबै कुरा नभनौँ होला, कुनै बेला भन्छु।
होइन? दर्शकलाई क्लियर हुनुपर्छ नि, तपाईँ त बाहिर आइसकेको हुनुहुन्छ होइन, जस्तो सिरियलबाट तपाईँ सार्वजनिक व्यक्ति हुनुहुन्छ, यतिखेर कतिपय कुरा दर्शकहरूले सुन्न चाहन्छन् कि वास्तविकता के हो त भनेर बुझ्न खोज्छन्।
वास्तविकता के हो भने सर, अब यो हाम्रो यो फिल्ड भनेको कस्तो हुँदो रहेछ भने अलिकति चल्न लागेपछि जस्तो भएपछि खुट्टा तान्ने मान्छेहरू चाहिँ धेरै भेटिँदो रहेछ।
कसले टेकेन्द्रजीले खुट्टा तान्नु भयो तपाईँलाई?
होइन नै होइन, मैले उहाँलाई दोषै दिन्न। मैले भनेको छु कि मलाई उहाँहरूले जतिसुकै नराम्रो सोच्नुहोस्, गाली जेसुकै गर्नु भए पनि होइन, मैले सुनेको पनि छैन र उहाँलाई म कहिले केही भन्दा पनि भन्दिनँ। उहाँले नै गर्दाखेरि आज हजुरहरूसँग भेट भएर म यहाँसम्म पुग्न सफल भएको छु। त्यस्तो टेकेन्द्र सरलाई केही पनि दोष छैन।
तर तपाईँहरू मिलेर यति धेरैवटा छवटा हप्तामा सातवटै कतिवटा सिरियलसँगै काम गरेको होइन, कतिपय सुटिङ रिपोर्टहरू बनाएको मेरै क्यामेराले खिचेको छु क्या। तर पछिल्लो समय जसरी पानी बाराबार पनि तर अलिकति मजा त आएन नि। तपाईँहरू त दाजुबहिनी भएर एउटै फिल्डमा काम गर्नुभएको हुनुहुन्छ होइन, उहाँले पनि तपाईँलाई सम्मान गर्नुहुन्थ्यो, तपाईँले पनि उहाँलाई सम्मान गरेको देखेका थियौँ हामीले। तर यो कसरी हुन गयो भन्ने कुरा हामी आफै पनि छक्क परेका छौँ क्या अहिले यतिखेर।
त्यस्तो केही रेसिपी पनि छैन, केही समस्या पनि छैन सर। कस्तो भनेदेखि अब एउटा कुरा के भने अब मेरो मम्मी बिमारी भइरहनुहुन्छ होइन, अनि अब सबै सिरियलमा म जान सकिनँ, उहाँको आफ्नो छुट्टै अरू अरू सबैजना त्यही मै जानुपर्छ भन्ने हुँदैन नि त, अरूले पनि त मौका पाउनु पऱ्यो नि होइन। अनि त्यही भएर पनि
होइन, मौका पाउनु पर्यो भनेर तपाईँ यसरी चाहनुभयो कि उहाँले तपाईँलाई नलिनु भयो कि, त्यो पनि हुनसक्छ है, होइन?
त्यस्तो त होइन सर, त्यस्तो होइन, उहाँले त्यस्तो नलिनु भएको पनि होइन र मैले उहाँलाई नराम्रो सोचेर नगएको पनि होइन। कस्तो भने म जान सकिनँ सुटिङमा, सबैमा जान सकिनँ किनभने मैले अरू अरू पनि गरिरहेको थिएँ। मैले उहाँसँग दुईवटा काम गरेँ, जे होस् एकदमै खुसी छु।
यस खुसी हुनुहुन्छ
उहाँहरूलाई मनदेखि नै धन्यवाद भन्छु। पहिला पनि भनेको थिएँ र अहिले पनि भन्छु, उहाँहरूले मेरो विषयमा नराम्रै भनेर हिँड्नु भएछ भने पनि म चाहिँ नराम्रो भन्दिनँ।
भनेपछि उहाँहरूको टिमबाट चाहिँ यदि तपाईँलाई आरोप प्रत्यारोप नराम्रो नै भने पनि तपाईँ भन्नु हुँदैन होइन त?
अह, म चाहिँ भन्दिनँ। किन भन्दिनँ भनेदेखि के अरे एउटा उखानै छ कि कुकुरले टोक्यो भनेर आफूले नटोक्दा राम्रो रे क्या।
होइन, तपाईँले त गम्भीर आरोप लाउनु भयो। टेक्नोलोजी कि कसलाई भन्नुभयो यस्तो त नभनेको?
होइन, टेकेन्द्र सरलाई म कहिले भन्दिनँ, उहाँ मेरो गुरु हो। उहाँसँग केही रिसिभी पनि छैन मेरो, कुनै दुश्मनी पनि छैन।
ल ठिक छ, तपाईँहरूको यो छिट्टै मिलाउनु होला। यो भिडियो गइसकेपछि दर्शक पनि गलत अर्थ नलाइदिनु होला। गाली गलोजको ओहिरो आउन थालेको छ हिजो आज। साधारणभन्दा साधारण भिडियोमा पनि गाली गलोज कसैले नगरिदिनु होला हामी अनुरोध गर्न चाहन्छौँ। अब जस्तो उहाँसँग फेरि पनि भविष्यमा गएर सँगै काम गर्ने कतिको देखिनु भएको छ त? दर्शकले कतिको देख्न पाउनुहुनेछ?
देख्न पाउनुहुनेछ भन्ने आशा गरेको छु होइन। अब काम त गर्दैछौँ, अब कहाँसम्म सफल हुन्छ त्यो त अब पछिको कुरा हुन्छ होइन, अब अगाडि त कसले देखेको हुन्छ र। म चाहिँ के भन्छु भने सधैँभरि मेरो गुरु नै हो उहाँ, उहाँलाई राम्रो हुँदै जाओस् र उहाँसँग अझै पनि काम गर्ने मौका मिलोस्, यही नै भन्छु।
तपाईँ त्यसो भन्नुहुन्छ अनि कुकुरले खुट्टा टोकेको भनेर पनि भन्नुहुन्छ के हो?
उहाँको नाम त तोकेको छुइनँ नि सर त मैले।
होइन, घुमाएर त तपाईँले भन्नुभयो नि।
उहाँले केही भन्नुभएको भनेकै छैन, उहाँले केही भन्नुभएको पनि छैन र म पनि केही भन्दिनँ क्या। अब यस्तो नि त सर, अब के अरे मसँग रेसिपी केही पनि छैन। उहाँहरू अब कलाकार कोहीसँग त्यस्तो डिस्कस परेर पनि त हुनसक्छ नि सिरियल रोकिएको, अब मेरै कारणले चाहिँ होइन।
ल ठिक छ, अब त्यो अलग पाटो रह्यो। आमा कहिले आइपुग्नु भयो तपाईँ यहाँ काठमाडौँमा?
म आएको आज 3 दिन भयो सर।
3 दिन भयो है।
हजुर हजुर।
अस्ति नै उहाँले भन्नुभएको थियो, अनुले भन्नुभएको थियो कि तपाईँ बिरामी भइराख्नुहुन्छ, के भएको खास?
म धेरै बिरामी छु सर। मलाई प्रेसर, सुगर, कोलेस्ट्रोल सबै कुरा छ। म दिनको 3 टाइम 4 टाइम दबाई खान्छु। दबाईकै भरले बाँचेको छु अहिलेसम्म। अहिले पनि सन्चो छैन, प्रेसर बढेको बढै छ। अनि अहिले नानीले अब कोटीहोममा आउनु मम्मी भनिन्। अनि कोटीहोममा गएर दर्शन गरेर म बनेपा बस्छु, म बनेपा जाँदैछु भोलितिर। नानीले बोलाइन्, आउनु न मम्मी म लगिदिन्छु भनेर गएर दर्शन गरेर आएको म छु।
आज एकैचोटि छोरीसँग अन्तर्वार्तामा बस्नु भएको छ होइन, महसुस कस्तो लागेको छ? मतलब मनमा कस्तो फिल भइरहेछ यहाँलाई?
मलाई खुसी लागेको छ। पहिल्यै दिन हो भन्न चाहिँ खासै के आउँदैन मलाई। पढ्न ओर्न केही पढ्ने मान्छे नि होइन, बुढी मान्छे केही जान्दिनँ। म खुसी छु, मेरो छोरीले यस्तो गरेको म धेरै खुसी छु। सानो बच्चामा साह्रै दुःखले हुर्काएँ मैले, टुहुरा छोरीहरू सानो साना थिए बाउ मर्दाखेरि मैले कति दुःख गरेर हुर्काएँ। अहिले यहाँसम्म पुगिन् छोरी मैले।
ल तपाईँ त रुन थाल्नुभयो अब।
नरुन्न, म छु त नि, मैले त केही गरेर अझै होइन मम्मीको नाम चलाउनु छ। जसरी मेरो मम्मीको थोपा थोपा आँसु बगेको छ नि हाम्रो लागि, उहाँको आँसु मैले पुछ्नु छ होइन। अब बहिनी त मभन्दा सानै छिन् र पनि मभन्दा एकदम
एउटा प्रश्न के गर्न चाहन्छु, जस्तो आमा तपाईँको अगाडि रोइराख्नु भएको छ होइन, आमा तपाईँको अगाडि रोइराख्नु भएको छ, केही समय अगाडि तपाईँ पनि रुनु भएको थियो होइन, त्यो दिन सम्झिँदै गर्दा आमाले सानोमा त्यत्रो दुःख कष्ट गरेर तपाईँहरूलाई हुर्काउनु भयो, के सोच्नु भएको छ आमालाई चाहिँ भविष्यमा कसरी राख्छु, कसरी पाल्छु भनेर सोच्नु भएको छ?
नरुनु मम्मी, नरुनु नरुनु। हजुर, मेरो मम्मीलाई कसरी पाल्छु कसरी राख्छु भन्ने त अब त्यो आफ्नो छोराछोरीको मनमा राम्रैसँग राखौँ भन्ने हुन्छ होइन सर। र पनि कस्तो भने अब म यो फिल्डमा हिँडेको छु होइन, भर्खर त पाइला टेक्दैछु, अझै पनि मेरो मम्मीको सोच र सपना के छ भने मेरो छोरी ठुलो ठाउँमा पुगोस्, ठुलो ठुलो मान्छेसँग सङ्गत होस्, नराम्रो कहिले पनि नहोस् भन्ने सोच छ मम्मीको। मम्मीको नाम चलाएर मान्छेले त भन्छन् नि सानोमा दुःखले हुर्काउनु भयो टुरा छोरीहरू, कतिले नराम्रो भने होलान् होइन, कति कुराहरू सुन्नुभयो होला बिचरा। र पनि उहाँलाई कसरी हुन्छ हामीले खुसी पारेर केही समय बाँचिदिनु भएदेखि हामीले केही गर्दा मम्मीले देख्न पाउनुहुन्थ्यो कि मम्मीलाई कसरी हुन्छ खुसी बनाएर राख्न पाएदेखि हामी खुसी हुन्थ्यौँ भन्ने।
मैले लिएको अन्तर्वार्तामा तपाईँले के भन्नुभएको थियो भने, जस्तो त्यो बेलामा जतिखेर तपाईँहरू सानो हुनुहुन्थ्यो दिदीबहिनी होइन, अनि स्कुल जाँदाखेरि स्कुलमा पढ्ने समयमा भनौँ न फी पनि नहुने अवस्था त्यो बेलामा होइन,
अनि सर अब हेर्नुहोस् न, अब कसरी फी तिर्ने थियौँ त। अब मम्मी जहिले पनि बिचरा घाँस दाउरा गर्ने मान्छे, अब बाबा त हुनुहुन्न, कसलाई भन्ने। मम्मीसँग रुँदै भन्थ्यौँ। अब त्यति बेला खाइ नखाइ गरेर कुखुरा चल्ला अब त्यही त हो नि गाउँमा पाल्ने, त्यसरी पालेर अनि बेचेर हामीलाई फी तिरेर पढाउनु भयो। मैले चाहिँ भन्छु कि जति जन्म मेरो मान्छेको जन्म भएर जन्मिन्छु यो आमाको कोखबाट जन्म होस्। मेरो मम्मी जस्तो म कसैलाई, हुन त आफ्नो छोराछोरीलाई आफ्नै आमा नै प्यारो लाग्छ, मेरो मम्मी जस्तो त म यो संसारमै देख्दिनँ।
अहिलेसम्म
अहिलेसम्म देखेको छैन सर।
माया कतिको लाग्छ आफ्नो जन्मदिने आमा छेउमा हुनुहुन्छ?
मम्मी यहीँ हुनुहुन्छ भनेर होइन सर, मैले अर्को अन्तर्वार्तामा पनि भनेको थिएँ, मेरो मम्मीको लागि म मर्नै पर्छ भने पनि हाँसी हाँसी मर्न सक्छु।
प्रिभियस अन्तर्वार्ता पनि भन्नुभयो त्यति माया छ।
मम्मी भनेको चाहिँ त्यस्तो चिज रहेछ क्या।
के भन्नुहुन्छ हजुर? छोरीले त बोलिहाल्नुभयो, के भन्नुहुन्छ हजुर? के छ
हजुर म खुसी छु, राम्रो छ। अहिलेसम्म मेरो छोरीले माया गरेका छन्, राम्रोसँग पालेका छन्। सानामा जति दुःख गरेँ, अहिले त रोगको मात्रै दुःख छ मलाई, अर्थको पीडाको दुःख केही पनि छैन, राम्रो छ मलाई। छोरीहरूले सुखीले पालेका छन्। अलि बिमारीको टेन्सन लिन्छन् उनीहरूले नि, आफूलाई पनि त्यही अलि धेरै बिमारी हुन्छु। अब छोरीहरूले अलि गर्ने बेलामा त्यस्तो रोगी भई जस्तो पिर लाग्छ, त्यही हो मलाई।
अनुले योभन्दा अगाडि प्रिभियस अन्तर्वार्तामा, पहिलाको अन्तर्वार्तामा केही कुराहरू खोल्नु भएको थियो आफ्नो पारिवारिक हिसाबले होइन? बुवा चाहिँ के हुनुभएको कि के?
मेरो बुवा सर के हुनुभएको भने अब मम्मीलाई बिहे गरेर इन्डिया लानुभएको, इन्डिया लानुभएपछि अब म जन्मेँ, जन्मेपछि बहिनी चाहिँ अब पेटमा थिइन् भन्नुभयो होइन मम्मी, बहिनी ए बहिनी 1 वर्षको, अनि त्यति बेला एक्सिडेन्ट परेर बित्नुभयो, बाबा बित्नुभयो।
किन 1 वर्षको थिएँ,
त्यसपछि त्यसै त हो नि, बाबा बितेपछि मम्मीले कति दुःख सङ्घर्ष गरेर यहाँसम्म ल्याउनु भयो, पढाउनु।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
2.5 वर्षको थिएँ।
2.5 वर्षको हुनुहुन्थ्यो।
हजुर।
जस्तो तपाईँ एउटा महान आमा भएको नाताले होइन, पारिवारिक हिसाबमा भनौँ न, परिवारका अरू सदस्य भनौँ अथवा आफ्नो आफन्तहरूबाट पनि कतिको सपोर्ट पाउनुभयो त्यो बेलामा के?
किन मेरो त सबै कुरो मेरो भाइहरूले गरेका हुन्। मेरो 5वटा भाइ छन्, इन्डियामा भाइहरू थिए। उहाँ नानीको बाबा बितेपछि बिहे गरेको 5 वर्षमा बित्नु भएको। मेरो नानीहरू लिएर आएर अनि हुर्काउने बढाउने पढाउने सबै मेरो भाइहरूले गरे हुन्। सबै कुरो मेरो भाइहरूको साथ सपोर्ट भएर म आजसम्म यहाँसम्म पुगेको हो। मेरो नानीहरू मामा घरमै हुर्केका हुन्। मेरो छोरीहरूको मामा घरबाटै बिहे दान सबै मामा घरबाटै भएको हो। अहिले पनि म 2 वर्ष भयो छोरीसँग आएको। म भाइहरूसँगै थिएँ, भाइहरूसँगै बसेर म यहाँसम्म यत्रो उमेर बिताएको हो। मैले भाइहरूकै साथ सपोर्टले मेरो सबै कुरा मेरो बाँच्नेहरू आधारहरू भाइहरूबाट पाएको हो मैले।
हुन त तपाईँले आफ्नो जीवनको उकालो ओह्रालो धेरै बिताइसक्नु भएको छ, धेरै कुरा तपाईँलाई थाहा छ होइन।
हजुर हजुर
भनिन्छ नि श्रीमान नभएको अथवा श्रीमान केही भएर तलमाथि भएको खण्डमा एकल महिला भएर यो समाजमा बाँच्न धेरै गाह्रो हुन्छ भन्छ।
हजुर।
तपाईँलाई चाहिँ कस्तो भयो समाजमा बाँच्न त्यतिखेर?
समाजबाट मलाई मेरो भाइहरूको हैसियतले गर्दा खासै मलाई केही मेरो दिदीलाई केही भन्नु पाउँदैनौ भन्ने भाइहरूले त्यस्तो भयो। समाजहरूले नि मलाई नराम्रो सोच्नु कसैले सकेनन्। सबैको गाउँको माया गरेर मलाई सबैले माया गरेर राखेको हो। अहिले पनि दिदी घर आएर बस भाइहरूले भनिरहेका छन्। मेरो मुटुको रोगी भएँ म, अब 15 दिनमा मलाई जचाउनुपर्छ, त्यही भएर म बनेर बसेको छु छोरीसित। अहिले पनि म नराम्रो भएर यहाँ आएर नानीहरूसँग बसेको होइन। म माइती घरमै जुन घरमा जन्मेँ त्यही घरमा मर्ने दिन भइसक्यो मेरो। बिहे गरेर 5 वर्ष मात्रै हो म श्रीमानको साथमा बसेको। अनि म यत्तिकै एकल महिला भएर मेरो बच्चा हुर्काएर मेरो जीवन यहाँसम्म आइपुग्यो।
समाज परिवर्तन हुँदैछ यतिखेर होइन, त्यो बेला र अहिले धेरै आकाश पाताल फरक छ। अहिलेको अवस्थामा श्रीमान तलमाथि भएको खण्डमा फेरि पनि विवाह गर्ने सिस्टम छ, फेरि पनि जीवनलाई सुरु गर्ने चलन आएको छ होइन। त्यो बेलामा सोच्नु भएन फेरि पनि म जीवन अर्को विवाह गरेर फेरि पनि आफ्नो जीवन चलाउँछु, छोरीहरूलाई राम्रो बनाउँछु, धेरै पढाउँछु, डक्टर इन्जिनियर बनाउँछु भनेर त्यस्तो सोच्नु भएन?
सोचिनँ सर मैले, ढोका फेरिन्छ कर्म फेरिँदैन।
हजुर।
अहिले त यस्तो भयो भने पछि कस्तो हुन्छ, बाबाले नि छोडेर जानुभयो, मेरो नानीहरूलाई छोडेर मैले हिँडेपछि मेरो नानीहरूको कस्तो हुन्छ होला हालत। सानो सानो नानीहरू थिए, म जहाँ गए पनि सँगैसँगै रुँदै रुँदै हिँड्थेँ। मैले कसरी छोड्नु र सर, मैले छोड्न सकिनँ। त्यति बेर जति सानो देखेको अहिले पनि म त्यति सानो देख्छु। मलाई जस्तो त्यो त्यति बेर नानीहरू खेलेको अहिले पनि मलाई त्यही याद आउँछ। मैले कोही सोच्न सकिनँ, मेरो दुईवटा बच्चा मात्रै सोचेँ सर।
के भन्नुहुन्छ अनुजी, जस्तो मम्मीले को कुरा सुन्नुभयो तपाईँले होइन, आफ्नो छोरीहरूको लागि पनि मैले आफ्नो जीवनलाई होइन दोस्रो रथको चक्का हुन चाहिनँ, किन भन्दा एउटा श्रीमान श्रीमती भनेको एउटै रथको दुईवटा पाङ्रा भन्छन् होइन, के भन्नुहुन्छ यसमा?
त्यही त सर, मैले पहिला पनि यही भनेको छु र अहिले पनि यही भन्छु, जहिले पनि यही भन्छु। के भन्छु भने मेरो मम्मी, त्यही त मैले यही कुरा अचम्म लाग्छ क्या, अहिलेको मान्छेहरू श्रीमान बित्न पाएको छैन, दसतिर मन डुलाएर हिँड्नुहुन्छ होइन, अनि अलिकति बुढाबुढीमा खटपट भयो भने पनि सम्बन्धै तोडेर हिँड्नुहुन्छ। र मेरो मम्मीले चाहिँ कहिले पनि सोच्नु भएन कि मेरो यो दुईवटा छोरी नै सम्पत्ति, मेरो संसारै यही भनेर सोच्नुभयो। र अहिले हामीले अलिकति बुझ्ने भयौँ, त्यति बेला त बच्चै थियौँ, केही थाहा भएन। अब हामीले मम्मीको बारेमा सोच्ने हो क्या, हाम्रो लागि संसार बिर्सेर बस्नुभयो भने हामीले मम्मीको लागि केही गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र गर्छौँ पनि, दिदीबहिनी छौँ, बहिनी अब मभन्दा उमेरले सानी भयो भने अलिक बुझ्ने ठुली नै छिन् होइन, मलाई चाहिँ बहिनी, उसलाई चाहिँ दिदी भन्नुहुन्छ।
भन्न मिल्छ तपाईँ विवाहित हो कि अविवाहित हो?
म यो कुरा नभन होला सर,
किन कसैले प्रेम प्रस्ताव राखेको छन् कि प्रेममा हुनुहुन्छ कि के छ? आमा कहिले छोरीको बिहे गरिदिनुहुन्छ त कुरा आयो त गम्भीर फेरि।
अब छोरीको बिहे अब के गर्ने भनेर अब बिहे नगर्ने।
होइन, के छ कि क्या हो यसको पर्दाको पछि कुछ है
नाइ नाइ केही छैन।
केही पनि छैन सर। होइन, सबै कुरा पछि थाहा भइहाल्छ नि। म सँगै लिएर आएर इन्टरभ्यू दिन्छु कि।
हो र? जस्तो तपाईँले होइन अहिलेको चर्चित नायक हुनुहुन्छ सिरियलको विनोद श्रेष्ठ होइन, उहाँसँग पनि काम सहकार्य गरिसक्नु भएको छ होइन, उहाँसँग काम गर्दा चाहिँ कतिको सहजीकरण हुँदो रहेछ?
सहजीकरण पनि। अनि सर मेरो बच्चादेखि मनपर्ने हिरो क्या।
ओहो, त्यसो नभन्नु न, उहाँलाई फेरि इन्डाइरेक्टली रूपमा पुरो
त्यस्तो नराम्रो सोचेर होइन नि सर, मैले उहाँको गीतदेखि लिएर म्युजिक भिडियो, सिरियलहरू, मुभी जम्मै हेर्थेँ क्या। अनि सपना जस्तै लाग्छ मलाई उहाँसँग काम गर्नु पाउँदाखेरि।
सुरु दिनमा जतिखेर उहाँ आउनुभयो नि तपाईँको अगाडि, त्यतिखेर कस्तो भएको थियो मनमा?
एकदम खुसीले म त्यति बेर त खुसीको सीमा नै थिएन, किनभनेदेखि अब पर्दामा देखेको मान्छे रियल अगाडि देख्दा त एकदम खुसी लाग्यो। उहाँसँगै काम गर्न पाइयो र अझै पनि पाइयोस् भन्छु। उहाँ राम्रो मान्छे हो, राम्रो लाग्छ, राम्रो।
राम्रो मान्छे हुनुहुन्छ है। अब एउटा प्रश्न के गर्न चाहेको भने तपाईँले भन्नुभएको थियो मेरै अन्तर्वार्तामा, जतिखेर हामी साना साना थियौँ आमाले गरेको त्यो दुःखहरू अहिले पनि झलझली मेरो आँखा अगाडि नै आउँछ होइन, त्यतिखेरको दुःखहरू आज अलिकति सम्झेर त्यो सबैलाई बिर्सने प्रयास गरौँ होइन। सबैभन्दा धेरै याद आउने चाहिँ के हो खास तपाईँलाई आमाको त्यो बेलाको दुःखको दिन हुन्छ नि त्यो बेला?
त्यो बेलाको सबैभन्दा याद के आउँथ्यो भने नि सर होइन, अब कुरा गऱ्यो भनेदेखि यति धेरै लामो निस्किन्छ कि।
अहिले लामै निकाल्नु आज केही फरक नपर्ला।
अनि अब यस्तो हुन्छ नि त, अब कसैले केही भनिदियो भने पनि आमाको मन हो, दुख्थ्यो, रुनुहुन्थ्यो। अनि यो कुराहरू नगरौँ सर, मलाई त आँसु आउँछ हो भनेको।
अलिकति दर्शकलाई यो कुराहरू पनि पस्किनु पर्नेछ, किन भन्दा अघिल्लो अन्तर्वार्तामा कतिपय कुराहरू अस्कल्टा छन् क्या, त्यो भएर
आजकल त कस्तो भनेदेखि सर, अब मम्मीको के कुरा याद आउँछ भने सधैँभरि मामाहरूले, माइजूहरू मामाहरू मेरो एकदमै अब आमा पछिको मामा भनेको आमा नै हो होइन, एकदमै उहाँहरूले एकै साथ सपोर्टले गर्दा म हुर्केँ पनि। अहिले नराम्रो भन्नु हुँदैन, नराम्रो बाटो हिँड्छन् कि भनेर पनि गाली ढाली गर्नुभयो होला होइन, त्यसको लागि हामीले अब नराम्रो सोच्नु त हुन्न। अब त्यस्तो त्यो ठाकाठुक्क त भयो होला, कति रोयो होला, पारि भइहाल्छ।
त्यो पारिवारिकमा परिवारमा त भइहाल्छ नि।
त्यस्तै हो सर, नकोट्याउँ मलाई यो कुरा।
जस्तो तपाईँले होइन कुनै बेलामा आफू छोरी भएको भएर आमाको आश्रयमा बसेर चाहिँ काम गर्दै हुन्थ्यो, स्कुल जानुहुन्थ्यो होइन, तपाईँ यतिखेर आफै आमा भइसक्नु भएको छ होइन, बच्चाहरू हेर्दा कस्तो लाग्छ?
सरले फेरि के भन्नुभयो?
होइन के कुरा निस्किन्छ कि भनेर गरेको निस्किएन। तपाईँले साँच्चै अहिलेसम्म प्रस्ताव आएको छैन, सामाजिक सञ्जालमा त एक्टिभ हुनुहुन्छ तपाईँ,
अब प्रस्ताव त कति आउँछ आउँछ नि सर, अब प्रस्तावको पछि लाग्नु भयो नि होइन, भन्न मिल्दैन।
भन्न मिल्छ दिनमा कतिवटा? आमा हाँस्दै हुनुहुन्छ,
म त सँगै पर्दामा लिएर आएर भन्ने हो कि।
तर आज आमा छोरी होइन दिदी बहिनी चाहिँ जस्तो देखिरहेको छु कि यहाँ।
होइन सर, दिदीबहिनी जस्तो त के हुने छोरी हुने हामी।
आमा पनि मजा गर्न थाल्नु।
आमा छोरी दिदीबहिनी जस्तो कहाँ हुन्छ र?
मेरो मम्मी एकदमै यस्तो क्या।
मेरो छोरी सानै छिन्, म ठुली बुढी भइसकेँ, के
ल अब एउटा तपाईँले गरेको सिरियल मध्ये एउटा अभिनय गरेर देखाइदिनुहोस्, जसमा चाहिँ तपाईँको सिन के हुन्छ भने नि, कोही व्यक्तिले होइन तपाईँलाई प्रपोज गरेको छ, तपाईँले स्वीकार्नुभयो होइन, त्यसमा अब तपाईँले स्वीकार्ने क्रममा चाहिँ के भन्नुहुन्छ होइन, अब मानिलिनुहोस् अनु म तिमीलाई माया गर्छु भनेर यसरी प्रपोज गर्दाखेरि तपाईँको आन्सर के हुन्छ त्यसैको अभिनय मार्फत?
मेरो एन्सर के हुन्छ भने सर है, म चाहिँ कस्तो भने माया गर्छु भन्दैमा हुँदैन नि त। पहिला माया गर्छु भन्दैमा माया हुन्छ, मनदेखि माया गर्नुपर्छ, मुखले माया गरेर हुँदैन नि। म त यस्तै भन्छु अलि रिसाएर।
ए ल अब एउटा होइन, तपाईँले कसैलाई गाली गर्दै हुनुहुन्छ होइन, जस्तो मानिलिनुहोस् कोही व्यक्तिको फिल्म खेलिराख्नु भएको छ, उसले तपाईँलाई किक आउट गरिदियो, रिस उठायो, यो सिनभित्रको है, फेरि अभिनयभित्रको, तपाईँलाई रिस उठ्यो, तपाईँले अब उहाँलाई तपाईँले नचाहिने काम किन यस्तो गर्नुभएको, कसलाई सोधेर यो हुन्छ नि, यो प्रकारको के अन्तर्वार्ता मात्रै नभनौँ, यो चाहिँ अभिनय के, लगभग तपाईँले यो अभिनय चाहिँ तपाईँले उहाँलाई गाली गरेको तर त्यो अश्लीलता नझल्किने खालको सभ्य भएर क्या, त्यो तपाईँले उहाँलाई सम्झाउनु पर्ने हुन्छ। तपाईँले सम्झाउनु कमसेकम पनि तपाईँले सम्झाउनु 10 देखि 15 सेकेन्ड कसरी गर्नुहुन्छ
मैले के भन्छु भने होइन, अब कसैले हेपेर बोल्ने खालको हुन्छन् होइन,
होइन, तपाईँलाई कसैले हेपिसक्यो, अब तपाईँले उसको खण्डन गर्ने हो
उहाँले हेपेर बोल्नुभयो भने म चाहिँ के भन्छु भने म उहाँलाई हेप्दिनँ है, मेरो गल्ती के भयो ल
होइन, नरम भयो अलिक कडा
होइन क्या। अब यस्तो क्या, अब बोल्दाखेरि मैले भन्छु
होइन, होइन कसैले तपाईँलाई त्यहाँनिर चाहिँ अब अभिनय हो नि त यो त, ल कडा
ल भन्नुहोस्। अनि के भनेदेखि मैले के भन्छु भने मेरो गल्ती के भयो, पहिला त गल्ती बुझ्न महसुस गर्नु पऱ्यो नि त। तिमीले यो गर्यौ भनेपछि त मैले बुझ्छु नि, मलाई किन यस्तो नराम्रो नराम्रो कुराहरू गर्नुहुन्छ, किन गाली गर्नुहुन्छ, मैले के बिगारिदिएँ भनेर यस्तै गरेर
अझै पुग्यो तपाईँ, अझ तपाईँले त जागिरबाट पनि निकालिदिएको छ क्या, त्यहाँबाट जागिरबाट पनि निकालिदिएको छ, के कारणले जागिरबाट निकाल्यो त्यो पनि त खुल्नु पऱ्यो नि त, आएन नि त अझै।
मलाई अलि
यति लामो समयसँग उहाँसँग होइन होइन जागिर खाइसक्नु भएको छ, अभिनय गरिदिनुहोस् न, तपाईँ त त्यत्रो गरिसक्नु भएको छ।
त्यो त कथामै बगेपछि बाटो।
ल मैले तपाईँलाई डायलग पनि दिन्छु, तपाईँले मलाई के को आधारमा निकाल्नु भयो, के मैले काम गरेको थिइनँ
त्यही त, मलाई के को आधारमा निकाल्नु भयो, मैले काम गरेको चित्त बुझेन भने फुरुक्क भन्नुहोस् न, त्यो किन पछाडि खासो खुसो कुरा गर्नुहुन्छ, मसँग प्रत्यक्ष भन्नुहोस् न। यस्तो
है? ताली ल आमाले पनि ताली बजाइदिनुहोस् आफ्नै छोरीलाई। आज कस्तो लाग्यो त छोरीको अभिनय?
मलाई त खुसी लाग्यो, राम्रो लाग्यो। मेरो छोरीको उन्नति प्रगति यस्तै बढ्दै बढ्दै जाओस्। नचिताएको कुराहरू पुरा हुँदैछ, अझै यहाँभन्दा नि राम्रो होस्, यहाँभन्दा नि पुरा होस् मेरो छोरीको। म धेरै खुसी छु। मेरो छोरीको योभन्दा राम्रो हुँदै गएको देख्न पाऊँ मैले।
तपाईँले पहिलोचोटि आफ्नै छोरीको सिरियल कहिले हेर्नुभयो, कस्तो लाग्यो त्यतिखेर?
पहिले चाहिँ त्यो सिरियलमा फुरफुर लाएर देख्यो, हेर्नु नजाने, नानीले देखाइदिए नि त्यही।
तर रुनु भएर के सर फर्स्टमै होइन, एकदमै दुःखको सिन थियो नि त मेरो।
हो र?
सुरुमै मैले काम गर्दाखेरि चाहिँ कस्तो थियो भने मेरो चाहिँ माइतीपट्टि सौतेनी आमा हुनुहुन्थ्यो, अनि त्यसपछि बाबा हुनुहुन्थ्यो। अनि एकदमै कस्तो क्या सौतेनी आमाले चाहिँ यस्तो हेप्ने कि अब बुवाको मुख हेर्ने दिन हुन्थ्यो, तिज विषय विशेष थियो, अनि एकदमै हेप्नुहुन्थ्यो। अनि म चाहिँ सौतेनी आमाले गरेको अब नराम्रो व्यवहारहरूले गालीहरू गर्नुहुन्थ्यो नि त। त्यसपछि रुँदै हिँड्दाखेरि चाहिँ मेरो माइजूहरू मम्मीहरू सबैजना रुनु भयो अरे क्या, रुँदै फर्केँ नि त म, किनभने मेरो गरिब थिएँ म, अब सोचे जस्तो राम्रो फलफुलहरू लान सकिनँ, कपडाहरू लान सकिनँ, अरू दिदीबहिनी जस्तो राम्री भएर जान सकिनँ होइन, त्यही भएर पनि त्यस्तो थियो।
हो र? अब एउटा प्रश्न के गर्न चाहन्छु भने नि, यो कलाकारिता क्षेत्रमा लागेर कलाकार बनेर आफ्नो जीविकोपार्जन गर्न धेरै गाह्रो हुन्छ भन्छन् होइन, हामीले कतिपय देख्छौँ अन्तिम समयमा पशुपतिमा पैसा उठाएका कुराहरू पनि हामीले देख्छौँ, कतिपय ठाउँमा हामीले नै पनि उठाएका छौँ चन्दा स्वरूप होइन। यस्तो देख्दाखेरि चाहिँ कस्तो लाग्छ कि यो क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन हुन्छ?
हुँदैन सर, सम्भव छैन जस्तो लाग्छ मलाई चाहिँ। किन त्यस्तो लाग्छ भनेदेखि अब हेर्नु, अलिकति राम्रो काम गर्न लाग्यो कि खुट्टा तान्ने मान्छे भइहाल्छन् हेर्नुहोस् है। अलिकति आफूले केही गर्छु भनेर अलि अगाडि बढ्न खोज्यो भने सट्टै खुट्टा तानिदिने मान्छे हुन्छन् क्या।
अनि अब त्यहाँ कसरी हुन्छ के गरी आफू चाहिँ राम्रो गर्दा गर्दै पनि नराम्रो बनाइदिनुहुन्छ क्या। मलाई पनि त्यस्तो बनाउने मान्छेहरू छन्, नाम त तोक्दिनँ होइन। मलाई जति नै नराम्रो सोचे पनि उहाँहरूलाई चाहिँ राम्रै होस् भन्छु, किनभने अरूलाई नराम्रो सोच्ने मान्छेलाई पक्कै पनि भगवान्ले माफ त दिनुहुन्न होला, म सराप चाहिँ दिँदिनँ। उहाँहरूले मलाई धेरैजनाले खुट्टा, मलाई धेरै नै खुट्टा तान्नु भएको छ।
यो त फिल्मी डायलग आयो। जस्तो यो क्षेत्रमा छ नि कतिपय व्यक्तिहरूले चाहिँ शोषण गरिन्छ, महिला शोषण गरिन्छ भन्ने कुराहरू आउँछ होइन, तपाईँलाई चाहिँ यस्तो खालका कुराहरू आएको छ?
त्यस्तो त सर अहिलेसम्म मलाई आएको छैन, नचाहिने कुरा गर्नुहुन्न होइन। त्यस्तो त्यो हो सुनेको छु मैले कति ठाउँमा फिल्म लाइनमा हिँड्ने मान्छे बिग्रिन्छन् रे यस्तो त्यस्तो भन्नुहुन्छ होइन, सुनिन्छ होइन।
बजारमा यस्तो हल्लाहरू सुनिन्छ क्या कहिले काहीँ कहीँ?
तर यो चाहिँ जस्तो मान्छे त्यस्तै हुने होला जस्तो लाग्छ क्या। जोसँग पनि मस्किने चिप्किने गऱ्यो भनेदेखि त होइन त्यस्तो हुन्न होला।
तपाईँलाई चाहिँ तपाईँको छेउमा चाहिँ कोही आएर मस्किन्छ कि मस्किँदैन?
अब मस्किन त मस्किन्छ नि सर, मस्क्यो भन्दैमा आफू पनि त्यस्तै हुनु भएन नि त होइन। कम्तीमा म चाहिँ के भने सर है, कस्तो भने म हाँस्छु, म एकदमै धेरै हाँसेर बोल्छु होइन, र पनि अब मान्छेले के बुझ्नुहुन्छ, कस्तो नक्कली टाइपको भन्नुहुन्छ होला, तर म त्यस्तो छैन। हेर्नुहोस्, मैले चाहिँ कुनै पनि काम गर्नुभन्दा पहिला मेरो मम्मीलाई सम्झिन्छु क्या होइन।
राइट।
मैले अब कुनै बाटो गलत बाटो हिँड्न लाग्यो भने ओहो मेरो त मम्मी हुनुहुन्छ नि, मैले मम्मीको लागि भए पनि सोच्नुपर्छ, मम्मीको इज्जत जान्छ भन्ने हुन्छ क्या मलाई चाहिँ।
ल अब आज होइन तपाईँले आफ्नो मम्मीलाई पनि कलाकार बनाउनु पर्ने हुन्छ, एउटा डाइलेक्ट उहाँलाई कण्ठ गराएर हुन्छ, कुन डाइलेक्ट दिनुहुन्छ अभिनय गराइदिनुहोस्। आज मम्मीलाई पनि अभिनय गराइदिनुहोस्, कलाकार बनाइदिनुहोस्। ल आजको मिति आजको यही अन्तर्वार्ताबाट
मम्मीलाई डाइरेक्ट दिनु
अन्तर्वार्ता सिकाइदिनुहोस् अभिनय,
के भन्ने होला त?
जे भन्दा पनि हुन्छ। अब मम्मीले पनि आज डाइलेक्ट बोल्नुपर्छ,
मम्मीलाई एउटा सुनेकै भन्नु कि आफै मनदेखि भन्नु?
जे भन्दा पनि हुन्छ, जस अभिनय गरे पुग्यो।
मम्मी
हजुर
के भन्ने होला, पहिला पहिले भनेर
ल ल यसो भन्नु नि त, मम्मी मलाई फलानु मान्छे मन पर्यो, म बिहे गर्न चाहन्छु, हजुरले अनुमति दिनुभयो भने म बिहे गर्छु होइन।
नामै तोकिदिनु मान्छेको।
नाम कोही भन्नु न, एकजना कोही सुमन व्यक्ति भन्नु, सुमन भन्नु, एकजना कोही भन्नु न।
ल ल मम्मी मलाई एकजना केटा मन परेको छ नि, बिहे गरेर दिनुहुन्छ?
हजुर, को केटा मन परेको छ त?
ऊ त्यो पारी गाउँको।
हुँदैन के।
के हुन्छ मम्मी? अनि तपाईँ चाहिँ बिहे गर्नुभयो, म नगर्नु त?
ए गर्नु पर्दैन छोरी, केलाई
बिहे गर्दा के हुन्छ मम्मी, दुःख पाइन्छ हो?
दुःख पाइन्छ छोरी।
अनि मैले सुनेको सुख पाइन्छ अरे त। अनि
खोइ कसले सुख पायो होला,
तपाईँले सुख पाउनु भएन?
मैले त पाएको छैन छोरी सुख।
अनि यति राम्रो छोरीहरू पाउनुभयो, छोरीहरू छौँ हामी दुईजना, अनि
छोरीहरू छौ नि अहिले कति दुःखले हुर्काएर यत्र भएर पो अलि यस्तो सुख जस्तो छ त, कति दुःख भयो त मलाई छैन थाहा।
त्यो त भोग्नेलाई थाहा हुन्छ। अनि मैले भोगेको छैन नि, त्यही भएर सोधेँ हो नि त।
अब तिमीले भोगेकी छैन भने भोगेपछि थाहा हुन्छ।
ल है आमालाई पनि कलाकार बनाइदियो यिनले त। अब होइन, अब कार्यक्रमको अन्तिममा पनि आइसकेको छौँ हामी होइन।
हजुर,
अब जाँदा जाँदै अन्तिममा दर्शक श्रोतालाई के भन्न चाहन्छु, गीत पनि गाउनुहुन्छ तपाईँ हो?
म गीत त गाउँदिनँ सर। अभिनय चाहिँ बरु रोएर भए नि गाउँदिनँ।
एउटा प्रश्नलाई आमालाई एउटा प्रश्न मैले सोधेँ होइन, एउटा प्रश्न चाहिँ गर्नु खोजेको, जस्तो अहिले समाजमा क्या छोरीभन्दा छोरै चाहिन्छ भन्ने एक जमात छ क्या।
म आउँदैन के। हजुर,
छोरी अहिले चाहिँ के आयो भने समाज परिवर्तनसँगै अब छोरी भए पनि छोरा भए पनि हामी खुसीले हात थाप्छौँ भन्ने सिस्टम आएको छ अहिले। त्यो जमानामा त छोरी होइन छोरै चाहिन्छ भन्ने थियो नि होइन। तपाईँलाई कहिले लागेन कि म मेरो दुईवटा छोरी छ, छोरा भइदिएको अलिकति सहज हुन्थ्यो कि मलाई भविष्यमा बुढेसकालमा भन्ने, त्यस्तो कहिले लाग्यो?
मलाई त लागेन। अब आफ्नो कोखबाट जन्मेर केही भएको ओरेको भएको छोरा थियो गयो, मलाई यस्तो भयो भने मेरो जन्मेकै दुइटा छोरी, म सधैँ यी दुइटै छोरी मेरा छोरा हुन्, सम्पत्ति यिनै हुन् भन्ने भयो। मलाई छोरा छैन भने अहिले काहीँ यो मनमा मेरो छैन, छोरा छैनन् भन्ने छैन।
छैन।
दुइटै छोरीमा म कति खुसी छु, म सधैँ खुसी छु। म छोरा छैनन् भन्ने मेरो भित्र काहीँ सम्झना पनि छैन मलाई छोरी नभए।
ल अनु, अब जाँदा जाँदै अन्तिममा दर्शक श्रोतालाई के भन्नुहुन्छ?
दर्शक श्रोतालाई म के भन्छु भने म कलाकार अनु बैजू होइन, म पनि भर्खरै पाइला टेक्दैछु यो फिल्ममा। सबैजनाले माया पनि गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, मेरो एक्टिङ कस्तो लाग्छ त्यो पनि भनिदिनु होला होइन। यही नै भन्छु, केही गर्नु छ, कसरी हुन्छ, राम्रो बाटो हिँड्नु छ, नराम्रो कमेन्ट नगरिदिनु होला, माइन्ड नगरिदिनु होला भन्न चाहन्छु।
सिरियल चाहिँ कुन कुन हेर्नुहुन्छ अहिले चर्चित सिरियल जस्तो मेरी बादशाही होइन, सकिने सकिगो, जुठे, धेरै सिरियल छन् होइन, त्याग छ, सोनिकाको त्याग छ, धेरैवटा छन्, कुन कुन हेर्नु?
त्याग सिरियल एकदमै मेरो बेस्ट हो होइन। अनि सोनिका सिस्टरले गर्नुभएको एक्टिङ मलाई एकदमै मनपर्छ। उहाँसँग मलाई भेट्ने र उहाँसँग काम गर्ने ठुलो इच्छा छ। सायद त्यो मौका आउला नआउला, भर्सक आउला भन्ने आशा गरेको छु। उहाँ सोनिका सिस्टर हुन्जेली चाहिँ म जुठे सिरियल एकदमै हेर्थेँ, अहिले चाहिँ मलाई खासै मन पर्दैन होइन। उहाँ हुनुहुन्न, उहाँले रोएको, उहाँले गरेको कलाहरू एकदमै मन पर्थ्यो मलाई।
उहाँको सेन्टिमेन्टल राम्रो लाग्छ।
त्यस्तो मन पर्थ्यो। अनि त्यसपछि भुन्टी कान्छी त अब हेर्ने नै भइहालेँ। अनि बुहारी सिरियल एकदम मनपर्छ, नारी सिरियल हेर्छु, त्याग सिरियल।
अनि दुलही हेर्नुहुन्छ कि हेर्नु न,
दुलही त अब आफूले गर्दाखेरि हेर्थेँ, अहिले त खासै हेरेको छुइनँ।
भनेपछि आफूले गर्दा चाहिँ हेर्नुभयो, अहिले अरूले गर्दा मन परेन।
मन परेन भन्दा पनि अब अरू अरूतिर बिजी हुन्छु क्या सर।
ल हुन्छ, समय र संवादको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते।
हस्, नमस्ते, धन्यवाद।